दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। कार्तिक शुक्ल षष्ठी अर्थात् छठ पर्वको मुख्य दिन सोमबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिइएको छ। बिहानै स्नान गरी दिनभर निर्जल व्रत रहेका व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। कार्तिक शुक्ल सप्तमीको दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर जाने जनविश्वास रहेको छ। 4 दिन मनाइने छठ पर्व पछिल्लो समय तराई मधेसमा मात्र नभई देशकै महत्त्वपूर्ण पर्वको रूपमा परिचित हुँदै गएको छ। विगतमा तराईमा मात्र मनाइने छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशभर मनाउन थालिएको छ। छठ पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको गौरीघाट पुगेर सूर्य सहित छठी माताको पूजा आराधना एवं अर्घ दान गरेका छन्। राष्ट्रपति पौडेलले गौरीघाटमा तयार गरिएको छठ पूजा स्थानमा पुगेर छठी माताको पूजा अर्चना गरेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले पनि छठ पूजाको औपचारिक कार्यक्रममा सहभागी भएकी छन्। प्रधानमन्त्री काठमाडौँको कमल पोखरीमा भएको छठ पूजामा सहभागी भएकी हुन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले परिस्थिति सम्हालेर शान्तिपूर्ण निर्वाचन मार्फत देशलाई समृद्धिको बाटोतर्फ लैजानुको विकल्प नरहेको बताएका छन्। सोमबार चितवनमा पत्रकारसँग उनले पछिल्लो समय देशमा उत्पन्न परिस्थिति सहज बनाउन पनि निर्वाचनको विकल्प नभएकाले सबै त्यसमा होमिनु पर्नेमा जोड दिएका हुन्। संयोजक दाहालले निर्वाचन सफल पार्नु पार्टीको पहिलो कार्यभार भएकाले पार्टीको तल्लो तहसम्मका नेता कार्यकर्तालाई निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएको बताएका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको महाधिवेशन नियमित समयमा नै हुने बताएका छन्। नेपाल तरुण दलको 73औं स्थापना दिवसका अवसरमा पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै विशेष महाधिवेशनको मागलाई सम्बोधन गर्दै नियमित महाधिवेशन गर्ने निर्णय जारी केन्द्रीय समिति बैठकबाट हुने बताएका हुन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेपाली काङ्ग्रेस संविधान परिवर्तन र जनताको अधिकारको रक्षाको लागि बृहत एकतासहित अगाडि बढ्ने पनि बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले कार्तिक 20 गते काठमाडौँमा हुने बृहत आम सभामा सहभागी हुन आह्वान गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत विप्लवले स्वाधीनता र समाजवादका पक्षमा उभिन आह्वान गरेका हुन्। नेपाललाई अरूले नभई आफैले फेर्ने हो भन्दै उनले जब भ्रष्ट कमिसनखोर तस्करहरू समाप्त हुन्छन् तब देशले आत्मसम्मानसहित उन्नति हासिल गर्ने स्पष्ट पारेका छन्। नेकपाको पछिल्लो केन्द्रीय समितिको विशेष बैठकले सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने, भ्रष्टाचारको निष्पक्ष छानबिन गर्नुपर्ने लगायतका माग अघि सार्दै विभिन्न चरणमा सङ्घर्ष गर्ने निर्णय गरेको छ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन भाँड्ने प्रयास नगर्न सबै राजनीतिक दललाई आग्रह गरेकी छन्। सोमबार काठमाडौँको ट्रामा सेन्टर र शिक्षण अस्पतालमा उपचाररत जेनजी आन्दोलनका घाइतेहरूसँग भेटपछि पत्रकारहरूसँग कुराकानी गर्दै चुनाव भाँड्नका लागि कुनै पनि पक्षले आन्दोलन गर्न नहुने बताएकी हुन्। मन्त्री गौतमले जेनजी आन्दोलनका शहीद र घाइतेहरूले गरेको बलिदान खेर जान नदिन सबै सचेत हुनुपर्नेमा पनि जोड दिइन्। जेनजी आन्दोलनको क्रममा सर्वोच्च अदालतमा आगजनी भएपछि बन्द भएको वेबसाइट सोमबार पूर्ववत अवस्थामा सञ्चालनमा आएको छ। 1.5 महिनादेखि बन्द रहेको वेबसाइट सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखाले पूर्ववत रूपमा सञ्चालन गरेको हो। कागती रूपमा मात्रै सञ्चालनमा रहेको अदालतको काम अब सोमबारबाट डिजिटल रूपमा सञ्चालनमा भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघले जेनजी आन्दोलनको क्रममा उद्योग व्यवसाय र निजी सम्पत्तिमाथि भएको लुटपाट, तोडफोड र आगजनी घटनामा संलग्न व्यक्तिहरूमाथि छानबिन गरी कानुनी कारवाही गर्न सरकारसँग माग गरेको छ। महासंघले सोमबार जारी गरेको वक्तव्य मार्फत आन्दोलनको समयमा घुसपैठ मार्फत भएको ती घटनाहरूले निजी क्षेत्रको मनोबल कमजोर पार्नुका साथै आर्थिक गतिविधिमै नकारात्मक असर पुर्याएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मलेसिया भ्रमण सकेर आफ्नो एसियाली कूटनीतिक यात्राको पहिलो चरण पूरा गरेका छन्। अहिले उनी जापान भ्रमणमा रहेका छन्। ट्रम्पले मंगलबार जापानकी पहिलो महिला प्रधानमन्त्री सानाए ताकाइचीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। मलेसियामा ट्रम्पले थाइल्यान्ड र कम्बोडिया बीच भएको शान्ति घोषणा पत्रमा सहभागी भएर हस्ताक्षर गरेका थिए। साथै अमेरिकी व्यापार वार्ताकारहरूले चिनियासँग व्यापार सम्झौताका लागि प्रारम्भिक रूपरेखा तयार गरेका छन्, जसले ट्रम्प र चिनिया नेता सी जिनपिङ बीच हुने उच्च स्तरीय भेट अघि तनाव कम गरेको छ। र बङ्गलादेशमा जारी काबा कप पुरुष भलिबलमा नेपालले चौथो हार बेहोरेको छ। सोमबार भएको आफ्नो अन्तिम लिग खेलमा नेपाल श्रीलङ्कासँग 3-0 को सोझो सेटमा पराजित भएको हो। श्रीलङ्काले नेपाललाई 25-18, 25-17 र 25-20 ले हराएको छ। यसअघि नेपालले तुर्कमेनिस्तान र बङ्गलादेशसँग हार बेहोरेको थियो। तेस्रो खेलमा भने नेपालले माल्दिभ्सलाई सोझो सेटमा हराएको थियो। यो सँगै नेपाल पदकविहीन बनेको छ। नेपालले मंगलबार पाँचौं स्थानको प्ले अफमा माल्दिभ्ससँग खेल्दैछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नछुट्छ समय नछुट्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।